खतरा बाटो छ, हिलोले यस्तो भएको। बिस्तारै बिस्तारै हाल्नु, बिस्तारै। टायर चिप्लिरहेछ। बाटो त गाडीले आज गाडी बढी हिँडेर यस्तो भयो यार। बाटो चाहिँ यस्तो छ हालत। फुल चाहिँ यही हो यार। ल है, बाख्राहरू फेरि यहाँ पुरै ओत लाएर बस्छ। फेरि पानी पर्न लाग्यो है अब। यस्तो हिलोमा म चाहिँ कायम परेँ। अब चाहिँ तपाईँहरूको पालो है गाइस। अब आउनु होला एकचोटि, मजाले घुम्नु होला चौरी खर्कमा। बिहान फुर्र उज्यालो हुँदाखेरि चौरी खर्कमा तपाईँको पाइला टेकियोस्, बल्ल तपाईँले मजाले भ्यूहरू हेर्न सक्नुहुन्छ। मैले चाहिँ थोरै भ्लगहरू मात्रै खिचिरहेँ। मैले उता फोटोसुट पनि गर्न पाएन। दुःख पुरा यही हो। अब यो पनि धेरै तल अर्को डाँडामा गएर टिपेर लिएर आएको फुल हो। चौरी खर्कमा त मैले त राम्रोसँग अनुहार पनि देखेन, देखिँदैन। अनि यत्तिकै यति नजिक हेर्नको लागि के बस्ने भनेर म अलि अलितिर बसेर हेरेँ, तर हेराइ राम्रो भएन। अब यो बाटो चाहिँ धेरै गाडी हिँडेर कहिलेकाहीँ त राम्रो हुन्छ। अब लगभग झरिसक्यो सिमानातिर। हातै दुख्यो होला त भयो त मेरो कान्दा। अब यही हो, पुरै यस्तै माथिसम्म चौरी खर्क हेरेर आउनेको लर्को छ है। तर हामी चाहिँ दुःख चाहिँ पाइएन, सुखैसँग आइयो। अब लगभग 10-15 मिनट पछाडि चाहिँ हाइवेमा रोडमै झर्छौँ। अब आइयो नजिकै होइन, अब नजिकै छ। यस्तो पखमै बाइकको टायरमा फेरि यो डल्ला पर्ला यार। त अलि ठिक छ कि होइन बाटो?
अहिले ठिक छ, पानी धेरै भयो भएर।
बिहान झरेछ नि। के छ यहाँ झर्नुपर्छ, चिप्लो छैन।
जाला नि। जाला भन्छु म त।
यो बाटो बिरामी हेमा ल्याछन् र।
भएर गाडी।
ए अँ, यो गाडीमा? यो गाडी फेरि उपाय चाहिँ मान्दैन त।
यहाँ राखेको छ कि।
यहाँ लिइसकेको छैन न। चाहिँ हामी हाइवेमा झर्दैछौँ।
उता बरु यहाँ चाहिँ होइन, यहाँ बिरामीमा अगाडि बोकेको थियो।
के?
अगाडि बोकेको छन् भनेको। स्लिप हुन्छ, स्लिप हुन्छ ल है।
मार मार हरन।
होइन, भले खाने मजाले बिच बाटोमा चुको।
यो त ठाडो झरेका हुन्।
पानी।
यो बिचको चाहिँ कुमेली चाल्नु होइन। यता झारेछन् होइन तिनीहरू।
यहाँबाट थाहा
उहाँबाट यहाँ झारे होइन।
झारेकै होइन, त्यत्रो बाटो गरेर कालो कालो बोडी झारेको
घुम्ने भन्ने कुरा नि बेकारै रहेछ।
उनीको बोडी ठ्याक्कै उक्लिबस्छ क्या, चराइ बस्छ त्यो मरिसक्यो आएन ठ्याक्कै त्यस्तो लागेको थियो बोडी कुनै कुरा। अन्त यहाँ
बाटोको हालत फेरि नतोक्ने के भएको होला, यस्तो मान्छे धेरै आएर। यो बाटो राम्रो थियो होला क्या होइन, एक दिनमै धुलो उडायो त अनि।
यिनीहरू सिजन सिजन हो क्या, त्यो पानी गाडीहरू हिँड्ने पानी टायरमा पानी आयो पहिला, अन्त भिज्दै गयो बाख्रा बाख्रा उडेको गयो क्या।
गाडी पनि धेरै गएर यार, माथि नै गाडी पुगेको रहेछ नि त टन्नै।
अनि
उता छ गाडी माथि नै।
त्यो माथिको गाडी आउने त्यो पानी हाल्दा किन गर्छ भनेको त यहाँ किन भिन्दै गाडी भनेको त्यस्तो टाढो जान्छ झन्डै गयो नि बाइकमा सुरु उसले गयो भन्थ्यो यहाँ एकछिन त त्यस्तो लगेर गएको यार।
ढल्यो भने बाटैमा ढल्नुपर्छ।
यो भर्खर ओह्रालो झरेर त्यस्तो जानु।
त्यही भएर त मैले हिँडेको ह्यान्डल घुमाउ घुमाउ भनेको छु नि।
त्यो पछाडि यस्तो हो क्या, तपाईँको के हुन्छ भने अगाडि टायर भनेको हिँड्ने मात्र काम हो बास रोटेट। यो मेन यसको उस भनेको पछाडि टायर हो कि। अब पछाडि टायर लट्टै टायर फेर्नु भयो भने त्यो भन्नै सकिन्न कि। त्यो बास जति पछाडि टायर घुम्यो नि त्यति स्पिड बल्ल पछाडि टायर हिँड्ने हो कि। नभए त अगाडि टायर त हिँड्दै हिँड्दैन, पछाडि टायर घुमेन भने त। अब पछाडि टायरले फ्याट्टै अब उसो त्यो उता घुमेर घुम्ने त
सुकुमेली थिचो।
एक्लै यहाँ आइपुगिसक्यो। त्यो टायर लड्किन्छ क्या भन्नु पऱ्यो, लड्किदिएर आयो अझ हाम्रो लड्यो चढेको
ल ल, अब चाहिँ हामी तल झरिसक्यो। अब यही हो सम्झना भन्ने नि जे भने यही हो, फोटो सेसन भन्ने नि यही हो। फेरि मौसमले साथ नदिएपछि।
बुटिङ ल्याउनु भएछ बाबुले त बुटिङ गर्नुभएछ।
हजुर, ए अब यो त अलि तल टिपेको होइन, अब फोटो खिच्ने मौका भएन, मौसमले साथ दिएन, त्यही भएर सम्झना एउटा लिएर आउँ भनेर अलि तलैबाट लिएको के।
राम्रो गर्नु
बुवा तपाईँ कहाँ पुग्नु भएको नि?
हामी हुँ पूजा गर्ने हजुर।
उहीँ फुल हेरेर आउनुभयो?
हिँडेर नभए त हिँडेर हैरान भयो, 3-4 घन्टा लाग्यो अरे।
ओहो, कति बजी हिँड्नुभएको र?
बिहान लगभग 9, 8:30 बजी, 9 बजी हिँड्यो हामी।
र घर कहाँ हो नि?
घर मेरो रुकुमकोट 4 छ।
ए रुकुमकोट हो, रुकुमकोटको मगर हो?
होइन, म साइड
ए साई ठकुरी हो?
हजुर, बाहुन
ए ल, हाम्रो पनि बोरा गाउँमा साई ठकुरीहरू हुनुहुन्छ के, हाम्रै दाजुभाइहरू। बुवा चाहिँ उहाँ रुकुमकोटबाट आउनुभएको रे। कति घन्टा हिँड्नुभयो त?
कति घन्टा हिँड्यो लगभग 7 हिँड्यो।
ल ल, अब यही हो रमाइलो भनेको। अब यो भनेको बिदाबारी हो, कोही यता जाने कोही यता जाने। अब यो ठाउँमा चाहिँ
लुम्बिनी प्रदेश हेर्न सक्नुहुन्छ।
ल यो हो। अब यहाँदेखि आदि जनताहरू ढोरपाटन नगरपालिकामा जान्छन्। ढोरपाटन नगरपालिका होइन कि गण्डकी प्रदेशको निसीखोला गाउँपालिकामा, बाँकी चाहिँ रुकुमकोटको रुकुमतिर। यस्तो बबाल छ है भिडभाड।